Once a year under the full moon, the path becomes clearer. Not through words, but through silence. Not through worship, but through presence. This is not just a Guru Purnima. This is a remembrance of the Master, the mystery, and the self.
Guru Purnima कृतज्ञताको पर्व हो। यो हाम्रो अन्तर्मनको गुरु, ध्यानको बाटो र जागरणको सम्भावनाको उत्सव हो। प्रणाम, म स्वामी सुभाष चन्द्र। अहिले म धरानमा रहेको ओशो महापरिनिर्वाण ध्यान आश्रममा छु। आज गुरु पूर्णिमाको दिन र धेरैभन्दा धेरै साधक मित्रहरू सहभागी हुनुभएको छ र आश्रममा बिहानदेखि नै मौन, ध्यान र उत्सवमय वातावरण भइरहेछ। आज प्राकृतिक रूपमा मौसम पनि शीतल छ र आज गुरु पूर्णिमाको दिन। गुरु पूर्णिमा कृतज्ञताको पर्व हो। यो हाम्रो अन्तर्मनको गुरु, ध्यानको बाटो, जागरण सम्भावनाको उत्सव हो। ओशोको साधकहरूले पूजा गर्दैनन्। आज मौन र ध्यानको दिन हो।
सन्यासीहरूसँग प्रेम बाँड्नलाई भेला भएका छौँ। मलाई गुरु पूर्णिमाको दिन एकदमै विशेष लाग्छ। म सङ्गीत पनि मेरो श्रद्धेय गुरु पण्डित विश्वमोहन भट्टसँग सिक्छु अनि मेरो आध्यात्मिक गुरु ओशो हुनुहुन्छ, स्वामी आनन्द अरुण हुनुहुन्छ। उहाँहरूबाट म निरन्तर दीक्षित छु, निरन्तर उहाँहरूबाट मैले मार्गदर्शन पाइरहेको छु। र अहिलेको युगमा गुरु नहुने मान्छे भनेको तपाईँको आँखा नभए जस्तै हो। बरु आँखा नहुँदा केही हुँदैन, तर गुरु नहुँदा एकदमै सर्वस्व नै नाश हुन्छ, जीवन बेकार जान्छ, मर्ने बेलामा मात्रै बोध हुन्छ। म धेरै भाग्यमानी छु, मेरो गुरु हुनुहुन्छ, मलाई जहिले पनि पथ प्रदर्शन गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ र एउटा यस्तो मात्रै नाता छ गुरुसँग जसले मलाई जहिले पनि प्रेम मात्रै गर्नुहुन्छ, मेरो खोट देखाउनुहुन्न, मलाई दोष लाउनुहुन्न, मेरो नराम्रो क्वालिटीहरूमा फोकस गर्नुहुन्न, ममा हुन सक्ने विकासको बारेमा मात्रै उहाँले चिन्तन गर्नुहुन्छ, म फक्रिएको देख्नुहुन्छ र मलाई एकदम प्रेम गर्नुहुन्छ।
गुरु पूर्णिमा भएर होला, मौसम पनि यति राम्रो, यति सौम्य भइरहेको छ कि त्यत्तिकै यहाँ आउँदा पनि डुबिरहेको जस्तो अनुभव भइरहेको छ। र आज विशेष दिनको मेडिटेसनमा पनि एकदम गहिरो मौन मेडिटेसन भएको थियो, अहिले पनि गहिरो भइरहेको छ।
म अहिले धरानको ओशो आश्रममा आएको छु। यहाँनिर गुरु पूर्णिमाको उत्सव मनाउनको लागि शिविर भइरहेको छ। गुरु पूर्णिमा भन्ने बित्तिकै ध्यान, मौन र उत्सवको दिन। हामी बिहानदेखि यहाँ आएर ध्यान गऱ्यौँ, साइलेन्ट सिटिङ गऱ्यौँ। यो वातावरणहरूले एकदम मलाई धेरै भित्रबाट हिल गर्यो। ओशोमा आउँदाखेरि म अलिक अर्कै मान्छे थिएँ, यहाँ आएपछि म भित्र धेरै चेन्जेस आएको छ। ओशोको ध्यान गरेपछि मैले आफूले आफूलाई चिन्न सकेँ। म यहाँ आएपछि म अहिले एकदमै धेरै खुसी छु। ओशोमा जोडिन पाउँदाखेरि, ओशोको सन्यास हुन पाउँदाखेरि एकदमै धेरै खुसी छु म।
हाम्रो सेसन चलिरहेछ है, एकदम राम्रो मेडिटेसन भइरहेछ है, प्रकृतिले उत्तिकै साथ दिइरहेछ, उत्सवमय वातावरण छ, चिसो मौसम छ, जाडो जस्तो जाडो जाडो भइरहेछ, ज्याकेट लाउनु पर्ने अवस्था छ। र आश्रम जहिले पनि आउँदाखेरि एकदम चेन्ज देखिरहन्छौँ हामी, ज्यालीहरू पनि चेन्ज गरिसकेको छ है। यता देख्न सक्नुहुन्छ ढोका नि नयाँ लागेको छ र यता गुरुको राम्रो कोटेसन छ। यहाँ छ, celebration is my religion, love is my message, silence is my truth है। उत्सव मेरो धर्म, प्रेम मेरो सन्देश, मौन मेरो सत्य। उसले राम्रो एउटा कोटेसन यहाँ दिनुभएको छ। र अब हामी सबै साधक मित्रहरू बुद्ध हलबाट निस्केर भोजन गर्नको लागि हामी किचनतर्फ जाँदैछौँ, हेर्दै गर्नुहोस्।
आज हाम्रो बिहानदेखि नै ध्यान भइरहेछ। नयाँको लागि चाहिँ राम्रो माहौल छ यहाँ। पहिला हामीले आजभन्दा 17-18 वर्ष अगाडि ध्यान गर्नुको लागि माहौलै थिएन, टाढा टाढा जानु पर्थ्यो। अहिले त यहीँ धरानभित्रै प्रकृतिको सानिध्यमा खोलाको छेउमा आश्रम छ। ध्यानहरू सहज रूपमा आफूले महसुस गर्न सकिन्छ गुरुको विभिन्न ध्यान विधिहरूको प्रयोग गरेर। युवाहरूको लागि त एकदम प्रभावकारी छ हरेक ध्यान विधिहरू सद्गुरु ओशोको। र यो ठाउँले पनि अझ प्लस फाइदा गर्छ, ध्यान मन्दिर पनि छ, त्यसले गर्दाखेरि एकदम फाइदा छ। र ओशोको ध्यान विधिको प्रयोग गर्नको लागि आफ्नो कलेज, काम, घरबार केही छोड्नु पर्दैन। 1 घन्टाको समय निकालेर बिहान, दिउँसो या साँझ ओशोको कुनै पनि ध्यान विधिको प्रयोग गर्न सकिन्छ।
एकपल्ट वर्षमा यस्तो पूर्णिमा आउँछ जहाँ शब्द होइन, मौन बोल्दछ, पूजा होइन, उपस्थितिको उत्सव हुन्छ। यो केवल गुरु पूर्णिमा होइन, यो गुरु र स्वयंको सम्झना हो।
अपने गुरु के साथ चलना शिष्य की गुरु पूर्णिमा है। गुरु जो कहे उसे पूरा करना शिष्य की गुरु दक्षिणा है। अपने गुरु के साथ चलना शिष्य की गुरु पूर्णिमा है। ओशो प्यारे ओशो, ओशो प्यारे ओशो, ओशो प्यारे ओशो, ओशो प्यारे ओशो। बहुत कठिन डगर पनघट की, सरल नहीं है पानी भरना। गुरु की आज्ञा से चले तो शिष्य को पड़ता है मरना।
यो ध्यान प्रयोगले हामीमा भएको सम्पूर्ण विषादग्रस्त स्थितिलाई साम्य बनाउँछ र ओशोले बनाउनु भएका ध्यान विधिहरू हामी मानव जातिका लागि एउटा अमूल्य वरदान सोसर साबित भएका छन्। नेपालमा विशेष गरी युवा पिँढीमा यो ओशो ध्यान विधि, ओशो ध्यान शिविरले ल्याएको सकारात्मक परिवर्तन हेर्दाखेरि आउँदा दिनहरूमा अझै यसको प्रभावकारिता बढ्दै जाने निश्चित प्राय छ। अहिले आएर 15 वर्ष अगाडि यो जहाँ म उभिएर बोल्दैछु यो ठाउँ बिरान ठाउँ थियो। म 2063 सालदेखि यहाँ आइरहेको छु नियमित रूपमा। यहाँ केही पनि थिएन, बिरुवाहरू थिएनन्, हरियो परियो थिएन र एउटा हल मात्रै उपलब्ध थियो हामीसँग। आज बिस्तारै अस्तित्वको कृपाले यतिको संसाधन जुटाउन हामी समर्थ भएका छौँ र आज हामी सबैजना जम्मा भएर यो गुरु पूर्णिमाको पावन अवसरमा विविध ध्यान प्रयोगहरू गरेर आजको गुरु पूर्णिमा मनाउने क्रम हामी अगाडि बढाइरहेका छौँ।
गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया।
यस दिनलाई हामी ध्यानमय उत्सवमय भएर हामी मनाइरहेका छौँ, ध्यान गर्न पाएका छौँ। अहिले आज दिन एकदम शीतल रमाइलो, अरू साथीहरू पनि ओशो सन्यासीहरू आउनुभएको छ, एकदम रमाइलो भइरहेको छ आजको दिन। मेडिटेसन गर्न पाउँदाखेरि भक्ति भावनामा डुब्यौँ अनि सबै सहयोगी भएको महसुस भएको छ। वातावरण सबै सहयोगी भएको, सबै मित्रहरूसँग बस्दाखेरि जुन आनन्द हुन्छ, आजको दिन पुरा भएको जस्तो महसुस भएको छ। अलमोस्ट 3 इयर्स भइसक्यो होइन। यो समयमा म चाहिँ आफूलाई एकदम के भनौँ, अब एकदम भाग्यमानी महसुस गर्छु। तर अचेल चाहिँ मलाई यो एकदम सहज लाग्छ, यो नेचुरली नै भइरहेको छ।
शाम ढले ओशो तेरा मिलने को आना याद है, शाम ढले ओशो तेरा मिलने को आना याद है, धड़कनों का साज होता वो तराना याद है, धड़कनों का साज होता वो तराना याद है।
साधक मित्रहरूको उपस्थिति थियो। लगभग 15-20 जना साधक मित्रहरू आउनु भएको थियो है। र यहाँ चाहिँ 3 दिवसीय ध्यान शिविर आजबाट सुरु भइरहेछ। सुन्दर ग्रुप छ, धेरै राम्रो साधना भइरहेछ। उत्सव मनायौँ विथ मास्टर है। गुरु पूर्णिमाको दिन ध्यान, मौन र उत्सवको दिन हो, त्यसले गर्दा पनि हामीले आज उत्सव मनायौँ। या खुब आनन्द लियौँ। तथा पनि आएको थियो, तथाले खुब इन्जोय गर्यो। सुन्दा माझी पनि धेरै समयपछि आश्रम आउनु मौका पाउनु भएको थियो, उहाँले पनि मस्त तरिकाले मजाले सेलिब्रेसन गर्नुभयो। एकदम सुन्दर बसाइ भयो है। Thank you so much for watching. मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस् र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरू सामु आउने नै छु। आजको लागि बिदा दिनुहोस्। Peace, see in the next episode.